आदरणीय दर्शकवृन्द नमस्ते, ई पब्लिक टिभीमा यहाँलाई स्वागत छ। आज म एउटा यो गायत्री मन्त्र 3 भन्ने एउटा पर्चा पढेर सुनाउन गइरहेको छु। यो आजभन्दा 85 वर्ष पहिले बजारमा आएको, तर अहिलेसम्म कतिपय साथीभाइलाई थाहा नहुन सक्छ है, किनभने माथि नै लेखिएको छ, सुरुमै लेखिएको छ अति गोपनीय भनेर है। र यो धेरैले थाहा नहुन सक्छ, तर आजबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ यो के हो भन्ने कुरा है। अब म सरर पढेर सुनाउँछु। सुरुमा लेखेको छ अति गोपनीय, अनि गायत्री मन्त्र 3, ओम भूर्भुवस्वः तत्सवितुरिण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हामी हिन्दू तागाधारी बाहुन छेत्रीहरूले आफ्नो हित, भलाइ र सुरक्षाको लागि एक हुनुपर्ने एवं चिन्तन गर्नुपर्ने दिन आएको छ। विशेष गरेर सिक्किम र नेपालको राजनीतिक क्षेत्रमा कतिपय अति आवश्यक कदम उठाउनु पर्ने महसुस भएकोले यो साँचो पर्चा गायत्री मन्त्रद्वारा सबैलाई जानकारी र आफ्नो अधिकारप्रति सतर्क गराउने उद्देश्यले हाम्रा तागाधारी सुरक्षा समाजको तर्फबाट यो पर्चा प्रकाशित र वितरण गर्ने जमर्को गरेका छौँ। तागाधारी सुरक्षा समाजको उद्देश्य र कार्यक्रमको जानकारी पहिला नै गायत्री मन्त्र 1 र 2 मा दिइसकेका छौँ। यो पर्चा केवल तागाधारी वर्गमा मात्र वितरण एवं प्रचार प्रसार गर्नुपर्ने र अरू जातिमा पूर्ण रूपले गोपनीय राख्नुपर्ने हुनाले यो पर्चा हाम्रो जाति सुरक्षाको गायत्री मन्त्र हो। 1 नम्बरमा लेखिएको छ, हालैमा नेपालमा 18 जात जातिहरूका समितिहरू समावेश गरी नेपाल जनजाति महासङ्घ अथवा सङ्घीय परिषद नामक एउटा महासङ्घ गठन गरेको खबर विशेष सूत्रबाट पत्तो लागेको छ। यसको मुख्य उद्देश्य नेपालमा सत्ता हासिल गर्ने हो भन्ने कुरो पनि थाहा लागेको छ। संस्कृत भाषाको घोर विरोध गरेर छेत्री बाहुनको कट्टर विरोधिताको प्रमाण यस महासङ्घले गरिसकेको पनि सुन्नमा आएको छ। हेर्दै जानुहोला। नेपालका जनजातिका महासङ्घ कहलाइएका 18 समितिहरूका नामावली यस्ता रहेछन्। 1मा छ किराँत याक्थुम चुङलुङ, 2मा किराँत यायुखा, 3मा छन्त्याल परिवार सङ्घ, 4मा नेपाल मगर सङ्घ, 5मा तमु गुरुङ बौद्ध सेवा समिति, 6मा नेपाल तामाङ घेदुङ सङ्घ, 7मा नेपाल भाषा मक्काखल नेवार, 8मा नेपाल ह्योल्मो समाज सेवा सङ्घ, 9मा हेम्बु शेर्पा चिछोक, 10मा सुनुवार सेवा समाज, 11मा थारू कल्याणकारिणी सभा, 12 थकाली सेवा समिति, 13 निको थामी सेवा समिति, 14 जिरेल समुदाय उत्थान सङ्घ, 15 धिमाल जाति उत्थान सङ्घ, 16 मेचे समाज सुधार समिति, 17 राजवंशी भाषा प्रचार समिति, 18 किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। यसरी सिक्किमका मतवाली शूद्र जाति एवं नेपालका जनजाति शूद्र जातिमा राजनैतिक चेतना आएको मूल कारण काठमाडौँ निवासी गोपाल गुरुङको पुस्तक नेपालको राजनीतिमा अदेखा सच्चाइ साथै सीताराम तामाङ, भुइँदल राई, पद्मरत्न तुलाधार, गोरेबहादुर खपाङ्गी मगर, एमएस थापा मगर, वीर नेम्बाङ, छतेन शेर्पा, काजीमान कन्दङवा, दार्जिलिङका सुभाष घिसिङका पुस्तकहरू र राजनैतिक विचारधाराको प्रभावले हो। आज सिक्किममा पनि उक्त पुस्तकहरू प्रशस्त वितरण र प्रचार भइरहेका छन्। प्राय सबै मतवालीहरूले सो पुस्तकहरू पढेका छन्। अत आफ्ना सङ्घ एवं समिति गठन गरेर भाषा, संस्कृति, रीतिथितिको नाममा राजनीति गर्न थालिसकेका छन्। गाउँघरमा गएर सरसल्लाह, विचार विमर्श एवं महत्त्व गर्न सक्नेसम्म भइसकेका छन्। गोपाल गुरुङको पुस्तकमा त छेत्री बाहुनको राजनैतिक र धार्मिक तवरले सकेसम्म विरोध गर्न मतवाली समुदायलाई भड्काउन पूर्ण प्रयास गरिएको छ। त्यस विषालु पुस्तकहरू सिक्किमभित्र छिराउनबाट झट्ट कडा प्रतिबन्ध लगाउन हामी सरकारलाई अपिल गर्दछौँ। मैले अर्कोपट्टि पल्टाएको छु दर्शकवृन्द। 2 नम्बरमा लेखिएको छ, आज सिक्किममा मतवालीहरू राई, लिम्बू, मगर, नेवार, तामाङ, शेर्पा र सुनुवार आफ्ना आफ्ना जातिको सङ्घ एवं सङ्गठनहरू बनाएर आफ्ना जातिलाई चेतना दिने कोसिस गर्दैछन्। यसमा हामीलाई क्षति होइन, तर राजनैतिक फाइदा नै हुनेछ। तर यिनीहरू मिलेर नेपालमा झैँ राजनीतिक मञ्चमा उत्रेको खण्डमा भने हाम्रो शासन गर्ने जन्मजात अधिकार यिनीहरूको हातमा जाने डर छ। यो मतवाली जातिको हातमा सत्ता गए हाम्रो सर्वनाश हुनेछ, किनकि हामी शासन गर्नको लागि संसारमा आएका छौँ। ऋग्वेदमा यसो भनिएको छ, ब्रह्मणिस्य मु मासिद बाहु राज भ कृत उरु तदस्य य वैश्य पद्देर्या शूद्र अज्ञायत। अर्थात् बाहुनको मुखबाट बाहुन, हेर्नुहोस् है, बाहुनको मुखबाट बाहुन, बाहुनबाट छेत्री, बाहुनको तिग्रा जाँगबाट वैश्य र खुट्टाबाट शूद्र जन्मेका हुन्। अझै मनुले भनेका छन्, ब्राह्मण सेवा नै शूद्र जातिको धर्म र कर्म हो। ब्राह्मण जन्मले मात्र पनि पृथ्वीमा श्रेष्ठ हुन्। श्लोक र वेदमा शूद्रहरू मतवालीहरू नीच जातिका हुन् र यिनीहरूको छाया पर्यो भने स्नान गरेर या त सूर्यको दर्शन गरेर मात्र शुद्ध भइन्छ। यस्ता जातिका मानिसहरूलाई हामीले कुनै किसिमले पनि टाउकोमा चढ्न दिनु हुँदैन। धोतीको जुम्रा टाउकोमा चढ्यो भने अनर्थ हुन्छ, हाम्रो जाति र धर्म नाश हुनेछ। अब 3 नम्बरमा लेखिएको छ, हामी तागादारीहरू पार्टी एवं अरू विषयमा नछुट्टिएर एक भएर अब काम गर्नुपर्छ। सिक्किम र नेपालमा हाम्रैहरू सरकारका टाउके छन्। हामीमा मात्र शासन गर्ने ज्ञान बुद्धि आर्जित छ। हामीले सिक्किमको राजनीतिमा श्रीमान एनबी भण्डारीज्यूलाई तन मन धन र जनले सघाउनुपर्छ। हाम्रो जातिको सुरक्षाको लागि सानो सानो कुरामा छुट्टिनु हुँदैन, स्वार्थ त्याग गर्नुपर्छ अनि मात्र हाम्रो लक्ष्य र अधिकार कायम राख्न सकिनेछ। 4 नम्बरमा लेखिएको छ, मतवालीहरूबाट 4 नम्बरमा छ, मतवालीबाट जो पनि नेता बन्न खोज्छ त्यसलाई कुनै रीतले नाश गर्नुपर्छ। जस्तै रेशम चौधरी अहिले खत्तम पारिएको छ है। साम्प्रदायिक भनेर वा देशद्रोही वा समाज विरोधी, अनैतिक, भ्रष्टाचारी यस्ता किसिमका संज्ञा दिएर प्रचार प्रसार गर्नुपर्छ, ताकि सबै नेतालाई उसको जातिको मान्छेहरूले पनि साथ दिन डराओस्, घृणा गरोस्। जातिवादको छाप लगाएपछि नुहानी ढुवानी भइहाल्नेछ। यति गर्दा पनि कार्य फत्ते नभए धर्मदत्त फर्मुला प्रयोग गर्नसम्म पनि हिचकिचाउनु हुँदैन। हो त्यस्तै हो तपाईँको जस्तो अब यसमा के हुन्छ भन्दाखेरि जस्तो रत्नकुमार बान्ताहरू यसरी नै मारिएका हुन् होइन, राजनीति गर्दाखेरि होइन, रामप्रसाद राईहरू यसरी नै मारिएका हुन् होइन, यो एउटा उदाहरण हो। अनि तल छ, सिक्किमको सरकार हाम्रो हातमा सदा राख्न मतवालीको भोट अनिवार्य छ र यिनीहरूको समर्थन पाउनको लागि उनीहरू बीचमा सधैँ अमेल र फुट पैदा गराउन र आमसभा जुटाउन सक्नुपर्छ। जसरी अङ्ग्रेजहरूले भारतमा जाति जातिमा फुट ल्याई सयौं वर्ष राज गर्न सक्षम भएका थिए, यी मतवाली वर्गमा एकता कायम हुन नदिन सक्नु नै हाम्रो विजय हो। यसको निमित्त साम दाम दण्ड भेद लगाई यो फुट सदा राख्न सक्षम हुनुपर्छ। आर्य जातिको सभ्यताको स्वर्णिम इतिहास प्राचीन ग्रन्थ ऋग्वेद ईसापूर्व 1200मा नै रचिएकोले यो प्रमाण हुन्छ कि तागाधारी जातिको गौरवमय इतिहास अहिलेका होइनन्। हाम्रो यस सुनौलो इतिहासलाई सदा कायम र जीवन्त राख्न हामी एक हौँ भन्ने आह्वानसहित विजयदशमी 1992 सालको शुभ उपलक्ष्यमा सबैले हार्दिक शुभकामना चढाउँदछौँ। तागाधारी सुरक्षा समाज, रुमतेक बस्ती, पूर्व सिक्किम, विजयदशमी 1992। तागाधारी सुरक्षा समाजको निम्ति श्री देवनारायणबाट एवं वितरीय जय जगदम्बे अप्सेत वाराणसीमा मुक्ति भनेको छ। दर्शकवृन्द, मैले यो पर्चा पढेर सुनाएको छु किनभने एकदमै सानो फन्टमा छ, देख्नु भएन होला भनेर मैले पढेर सुनाएको छु। कृपया जनचेतनाको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो जुन कुरो छ दाजुभाइलाई फुटाउने होइन, यहाँको मतवालीहरूलाई फुटाउनुपर्छ। मतवाली होइन, यहाँको मूलवासीहरूको इतिहास हेर्ने हो भने है धेरै वर्ष पुरानो छ। अहिले विक्रम सम्वत 2000 हो होइन, इस्वी सम्वत पनि 2000 हो, तर यहाँको तपाईँको येलेदोङ, येले सम्वत भनेको चाहिँ 5080 साल हो है। येलेदोङ भनेको चाहिँ येलम्बर राजाले चलाएको मिति, येलम्बर राजाको क्यालेन्डरलाई येलेदोङ भनिन्छ। अहिले येलेदोङ 5080 साल हो, अघि नै पनि भनिसकेको छु। र नेपालको इतिहासमा हेर्ने हो भने सबैभन्दा पुरानो क्यालेन्डर भनेको चाहिँ येलेदोङको भएको कारणले गर्दाखेरि जुन चाहिँ तपाईँको मतवाली भनिएको छ यिनीहरूको इतिहास भनेको एकदमै लामो छ है। विक्रम सम्वतको कुरो गरेँ मैले, इस्वी सम्वतको कुरा गरेँ, तिनीहरूभन्दा एकदमै लामो छ। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँको भूमिपुत्र हो, यहाँको हामी मूलवासी हो भन्दै आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। कृपया यो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुनको लागि धेरै धेरै अनुरोध गर्दछु। धन्यवाद।